मैले यहीँको कम्पनीले दिएको छ बस्ने अपार्टमेन्टहरू। अब तपाईँको कुनै कम्पनीले नदिएला आफ्नो ठाउँमा छ, अनि खाने बस्नेहरू फ्री पनि हुन्छ, फ्री नहुने पनि हुन्छ, तर त्यही अनुसारको पैसा धेरै पैसा थोरै भएर अनि क्यालकुलेट गरिएको हुन्छ। हामी त्यहाँ बस्ने दुईवटा कामबाट अनि कम्तीमा पनि 1.5 लाख 1.5 लाख तपाईँको 3 लाख रुपियाँ कमाउँछ, 1 लाख रुपियाँ अनि खर्च भयो भने 2 लाख रुपियाँ स्योर बचाउँछ भनेर एक वर्षमा दुईचोटि आउँछ।
काम गर्ने।
दुईचोटि आउनेमा 6 महिना एकचोटि 6 महिनामा अर्को 12 महिनामा हेरेर अनि 3-3 लाख रुपियाँ बोनस आएको हुन्छ। नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर, मैले अघिल्लो भिडियो स्टुडेन्टको एक्सपिरियन्स अनुसार लिएर आएको थिएँ र अहिलेको भिडियो भनेको तपाईँको वर्किङ, जापानमा वर्किङमा आइसकेपछि चाहे त्यो एसएसडब्ल्यू किन नहोस्, चाहे त्यो गिजिनको किन होस्, जुनसुकै भए पनि वर्किङ भिजामा आइसकेपछि उनी कस्तो छ त नि, मेरो एक्सपिरियन्स कस्तो भयो, तपाईँलाई कस्तो हुन्छ, राम्रो छ कि छैन वर्किङ भिजामा, तलब कति छ, अनि कस्तो कस्तो गरे के के कामहरू गरेर गऱ्यो भने हामी वर्किङमा आउन सकिन्छ र वर्किङमा आइसकेपछि तलबले हामीलाई सेटिस्फाई हुन्छ हुँदैन, हामी अनि हाम्रो अनि सन्तुष्टि छ कि छैन तलबले र लाइफस्टाइल सन्तुष्टि छ कि छैन जापानको वर्किङ लाइफस्टाइल, त्यसको बारेमा भिडियो लिएर तपाईँसँग प्रस्तुत भइसकेको छु। धेरै ढिलो नगरिकन भिडियोतर्फ लाग्न चाहन्छु, भिडियो सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। केही सल्लाह सुझाव छ, नजाने कुराहरू छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै सपोर्ट मिल्छ, त्यही सपोर्टले म तपाईँलाई पनि यस्ता यस्तै भिडियोहरू, इन्फर्मेसन भिडियो लिएर आएर तपाईँलाई सपोर्ट गर्न चाहन्छु भन्ने आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, सुरुमा जापानमा वर्किङ आउने माध्यमहरू के के हो त नि भनेर तपाईँलाई सल्लाह गरौँ। मैले जानेको तर मलाई राम्रो लाग्ने एकदम ठिक भनेको तपाईँको दुईवटा मात्रै छ। एउटा गिजिङको वर्किङ हो, एउटा गिजिङको वर्किङ भएपछि दोस्रो भनेको एसएसडब्ल्यू वर्किङ छ। यो टिआइटिबीहरू त खासै मलाई वर्किङ जस्तो लाग्दैन, यहाँ आउने ट्रेनिङको जस्तै हो। त्यो भएको दुईवटा मात्रै माध्यम छ, एसएसडब्ल्यू र अनि गिजिङको। अनि यो एसएसडब्ल्यू भनेको कस्तो भन्दा तपाईँलाई थाहा छ होला। यसमा सुरुमा ल्याङ्ग्वेज कटाउनु पर्छ, ल्याङ्ग्वेज कटाइसकेपछि त्यसपछि स्किल टेस्ट हुन्छ, स्किल टेस्ट भएर भ्याइसकेपछि बल्ल तपाईँको प्रोसेसिङ सुरु हुन्छ। प्रोसेसिङ सुरु भनेको तपाईँको इन्टरभ्यू दिने, भिजा एप्लाई गर्ने, भिजा आउने अनि भिएफएक्सहरू गर्ने, सबै उसहरू गरेर तपाईँ जापान आएर वर्किङ गर्ने एसएसडब्ल्यूको। यो भनेको 5 वर्षको हुन्छ अनि मिनिमम 5 वर्षको हुन्छ। अब तपाईँको क्याटेगोरी तपाईँको फिल्ड अनुसार अनि आएर अनि 5 वर्षमा फर्किने अथवा 5 वर्षपछि एसएसडब्ल्यू 2, एसएसडब्ल्यू 1मा आएर एसएसडब्ल्यू 2 थपेर बस्न पर्ने मिल्ने त्यो फिल्डहरू छ। र अर्को गिजिङकोकु भनेको तपाईँको कस्तो भिजा हो भने नेपाल र के तपाईँ ब्याचलर कटाएको हुनुपर्छ, ब्याचलर कटाएर डाइरेक्ट वर्किङमा जापानमा आउने होइन भने तपाईँ जापानमा स्टुडेन्टमा आएर निहोङ्गो गाक्को पढेर सेनमोङ गाक्को भनेको तपाईँको भोकेसनल गाक्को भन्छ, स्कुल भन्छ, भोकेसनल स्कुल अथवा युनिभर्सिटी, जापानको युनिभर्सिटी पढेर त्यसपछि गर्ने वर्किङलाई चाहिँ तपाईँको गिजिङकोकु भिजा वर्किङ भनेर तपाईँलाई भनिएको छ। म भनेको गिजिङकोकुबाट आएको, एसएसडब्ल्यूबाट आएको होइन। मेरो धेरै मान्छेले सोध्नुहुन्छ म एसएसडब्ल्यू हो कि होइन भनेर, म गिजिङकोकुमा आएको। अनि म यो भिजामा आइसकेपछि, म वर्किङ लगाइसकेपछि म के मेरो तलब कति छ, म सन्तुष्टि छ कि छैन अनि सोचे जस्तो छ कि छैन भन्ने कुरामा जम्मा हुनुहोस्। म यहाँ आइसकेपछि धेरैजनाले भन्छ वर्किङ नगर्ने, म अब युनिभर्सिटी पढेर भ्याएँ, वर्किङ गरेँ अनि फेरि स्टुडेन्टले जति पनि कमाउँदैन, स्टुडेन्टले त दुईवटा काम गरेर दुईवटा कामबाट अनि कम्तीमा पनि 1.5 लाख 1.5 लाख तपाईँको 3 लाख रुपियाँ कमाउँछ, 1 लाख रुपियाँ अनि खर्च भयो भने 2 लाख रुपियाँ स्योर बचाउँछ भनेर भन्छ धेरैजना सरले। बट मलाई चाहिँ वर्किङ गर्दा राम्रो हुन्छ। वर्किङ गर्दा राम्रो किन हुन्छ भन्दा तपाईँको मेरो आफ्नो ओन एक्सपिरियन्सले गर्दा, मेरो अनुभवले गर्दा किन हुन्छ भन्दा तपाईँ वर्किङ गरिसकेपछि दिनको 8 घन्टा, हप्ताको 5 दिन हो, 2 दिन छुट्टी पाउँछ। अनि यो स्कुल पनि जान परेन, स्कुल जानु परेन अनि स्टुडेन्टले धेरै कमाउँछ भनेर दुईवटा कामको कमाइ मात्रै हेरेर हुँदैन। दुईवटा कामबाट कमाइसकेपछि स्कुल जान पऱ्यो, स्कुल जान भनेको 4-5 घन्टा तपाईँको स्कुलमा गएर टाइम वेस्ट हुन्छ। एउटा पढाइ त हुन्छ, पढाइ ल्याङ्ग्वेज हुन्छ, बट तपाईँको स्कुलमा गएपछि स्कुल फी तिर्नु पऱ्यो नि त, पढ्ने मात्रै होइन, आफूलाई ज्ञान मात्रै लिने होइन, एजुकेसन लिने मात्रै होइन, त्यसको बापतमा तपाईँले स्कुललाई पैसा दिनुपर्छ। 7-8 लाख रुपियाँ, 9-10 लाख रुपियाँ तपाईँको स्कुल अनुसारको प्रत्येक वर्षमा त्यति पैसा लागेको हुन्छ। तपाईँ वर्किङ गरिसक्नुभयो भने स्कुलमा जान परेन, पढ्न परेन, स्कुलमा गएर टाइम वेस्ट गर्नु परेन। त्योभन्दा बरु यता आएर घरमा आएर के मैले वर्किङ गरिकन मैले युट्युब च्यानल खोलेको छु। यसरी तपाईँले केही आफ्नो मन लागेको, आफूलाई मन लाग्ने कुराहरू तपाईँको जेसुकै गर्न सक्नुहुन्छ। किन नहोस् युट्युब मात्रै किन नहोस्, टिकटक किन नहोस्, होइन भने छुट्टै आफ्नो घरहरू बस्ने, रेस्ट गर्ने, मोटर्ने अथवा जिम जाने, जिममा गएर अनि एक्सर्साइजहरू गर्ने, त्यो गर्न सक्नुहुन्छ स्कुल जाने टाइममा। होइन भने तपाईँ सबै घरमा बसेर आफ्नो आफन्त रिलेटिभहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, जेसुकै जे पनि आफूलाई मन लागेको जे काम पनि गर्न सक्नुहुन्छ तपाईँले वर्किङ गरिसकेपछि।
अनि एउटा वर्किङ गरिसकेपछि वर्किङको पैसाले पुग्छ पुग्दैन, कति आउँछ पैसा भनेर तलबको कुरा गरौँ। आउनुहोस्, मलाई पाउने भनेको अहिले मैले पाउने भनेको 180, लगभग 180 हो। 180मा यताउति काट्छ, तपाईँको इन्सुरेन्सहरू ट्याक्सहरू सबै कुराहरू काटेको हुन्छ। यिनीहरू काटेर हातमा आउने भनेको लगभग 150 हो। अनि 150मा मैले यहीँको कम्पनीले दिएको छ बस्ने अपार्टमेन्टहरू। अब तपाईँको कुनै कम्पनीले नदिएला आफ्नो ठाउँमा छ। अनि खाने बस्नेहरू फ्री पनि हुन्छ, अनि फ्री नहुने पनि हुन्छ। तर त्यही अनुसारको पैसा धेरै पैसा थोरै भएर अनि क्यालकुलेट गरिएको हुन्छ। अनि मेरो त्यहाँ बस्ने फ्री भएको भएर मेरो 150 रुपियाँ आउँछ। 150 आए पनि अब स्टुडेन्टले दुईवटा काम गर्छ, त्यसरी नै हामीले वर्किङले पनि गर्छ, मैले पनि गर्छु। खास नर्मल भन्ने हो भने स्टुडेन्टले पनि एउटा कामभन्दा गर्न पाउँदैन, वर्किङले पनि एउटा कामभन्दा गर्न पाउँदैन। बट मैले पनि गरेको छु डबल काम, स्टुडेन्टले पनि गर्छ, हामी वर्किङ हुनेले पनि गर्छ। म ओकिनावामा भएको मान्छे, मलाई पैसा थोरै छ, मैले गर्नै पर्ने हुन्छ। त्यो भएर म दुईवटा काम गर्छु। दुईवटा काम गरेर अब यताउति हिसाब गर्ने भने मैले लगभग 2 लाख रुपियाँ मेरो महिनाको बचिरहेको हुन्छ। अनि 2 लाख रुपियाँ बचेको छ, किनकि वर्किङबाट 1.5 लाख रुपियाँ, नदेखाउने कामबाट 1.5 लाख रुपियाँ गरेर मैले उस गरेको छु। अनि नदेखाउने काम गर्न कतिको गाह्रो छ वर्किङ गर्नेलाई, कतिको सजिलो छ स्टुडेन्ट गर्नेलाई, अब त्यसको बारेमा कुरा गरौँ। स्टुडेन्ट भनेको कस्तो हुन्छ भने तपाईँको इमिग्रेसन, तपाईँ भिजा दिने भनेको इमिग्रेसनले हो। इमिग्रेसनले थाहा नपाओस्, त्योभन्दा बाहेक स्कुलले थाहा पाउने केही भएन, अर्को कामले थाहा पाउने केही भएन, तपाईँको साथीहरूले थाहा पाओस् केही मतलब हुँदैन। स्टुडेन्टलाई फ्रीली दुइटा काम गर्न पाउँछ। बट त्यही हो, लुकेर गर्ने काम चाहिँ इमिग्रेसनले देख्न भएन। इमिग्रेसन देख्यो भने सकियो, फिनिस हो, गेम ओभर हुन्छ। त्यो भएर इमिग्रेसनले देख्न भएन, त्योभन्दा बाहेक चाहिँ तपाईँले गर्न मिल्छ। बट वर्किङ भनेको तपाईँको वर्किङ गरेको कति त्यो खाइसकेपछि त्यो कम्पनीभरिको मान्छेले इनकेस तपाईँले अर्को काम गरेको थाहा पायो भने तपाईँलाई घर जान पनि तपाईँको भिजामा समस्या आएर तपाईँलाई घर जान पनि पर्न सक्ने हुन्छ। वर्किङ भनेको एकदम रिस्क हुन्छ डबल काम गर्नलाई। मैले गरिरहेको छु, 2 वर्ष ओभर भयो, अब 3 वर्ष लाग्नलाई मैले गरिरहेको छु, कन्टिन्यू गरेको छु। बट कसैले थाहा पायो तपाईँको काम गर्ने मान्छे एकजना तपाईँको सँगै काम गर्ने दौडियो भन्छ, सँगै काम गर्ने मान्छेलाई त्यो मान्छेले थाहा पायो अथवा दौकियोले थाहा पायो भने पनि तपाईँलाई कम्पनीलाई भनिदियो भने सकियो। त्यही भएर वर्किङमा डबल काम गर्न गाह्रो हुन्छ। तपाईँको मान्छेले थाहा हुनु भएन, कम्पनीले थाहा हुन भएन, तपाईँको छरछिमेकको मान्छेले उस गर्न थाहा हुनु भएन, इमिग्रेसन थाहा हुनु भएन, कसैले पनि थाहा हुनु भएन। सिर्फ तपाईँ र एकदम मिल्ने साथीहरू छ भने त्यो बाहेक मान्छे थाहा हुनु हुँदैन वर्किङमा। बट स्टुडेन्टमा जसले पनि थाहा भएन मतलब भएन, जस्ट इमिग्रेसनलाई थाहा हुन भएन, त्यति कुरा हो। अनि वर्किङमा डबल काम गर्न गाह्रो छ। बट तपाईँको 1,50,000 त तलब आयो नि त, आयो भने तपाईँको कम्पनी अनुसार अझ बोनस पनि हुन्छ त्यहीँमाथि। अनि बोनस भनेको तपाईँको तलको मेरो इन्टु 2 भनेर तपाईँको 3 लाख ओभर आउँछ मेरो बोनस। एक वर्षमा दुईचोटि आउँछ, दुईचोटि आउनेमा 6 महिनामा एकचोटि 6 महिनामा अर्को 12 महिनामा हेरेर अनि 3-3 लाख रुपियाँ बोनस आएको हुन्छ। 1.5-1.5 लाख रुपियाँ मेरो महिनाभरि तलब हुन्छ। त्यो प्लसमा तपाईँको जाङ्गे भनेको ओभर टाइम अनुसारको पैसा हुन्छ। जस मलाई पुगिरहेको छ। धेरैजनाले वर्किङ नगरिकन स्टुडेन्ट गर्ने भन्छ, त्यस्तो गर्नु पर्दैन। बरु यहाँ थोरै पैसा काट्ने, स्टुडेन्टमा बरु त्यस्तो काट्दैन। बट वर्किङमा भएपछि तपाईँको इन्सुरेन्सहरू भइहाल्यो, हेल्थ इन्सुरेन्स, ट्याक्सहरू भयो, नेन्किन पेन्सनहरू भयो, अनि कोही होकिनहरू धेरै कुराहरू काटेको हुन्छ। अनि म्युनिसिपालिटी ट्याक्सहरू काटेको हुन्छ, स्विमिङ जय भनेर यिनीहरू काटेको हुन्छ। स्टुडेन्टमा काटेको हुन त काटेको पैसा हेरेर होइन स्टुडेन्टमा बस्यो भने धेरै रहेछ पैसा भनेर भन्छ। तर ओभरअल चेक गर्ने भने स्कुल जान परेन, स्कुललाई पैसा तिर्न परेन, यी कुराहरूलाई हेरेर मध्यनजर गर्दा चाहिँ वर्किङ गर्दा एकदम राम्रो छ। बट वर्किङ गर्नलाई सुरुमा के कुराहरू चाहिन्छन् आउनु त्यसको बारेमा सर भनिदिउँ। अब मसँग थोरै ल्याङ्ग्वेज चाहिँ N2 pass थियो त्यति बेला, मैले मेरो N2ले पनि हल्का हेल्प गर्यो होइन भने। अनि तपाईँ स्कुल पढ्दै हुनुहुन्छ भने स्कुलमा राम्रो इमेज गर्नु, सधैँ स्कुल जाने, इक्जामहरू राम्रोसँग पासहरू गर्ने, यिनीहरू गर्नुभयो भने तपाईँलाई स्कुलले हालिदिन्छ काम, स्कुलले आफूले खोजिदिन्छ। अनि तपाईँ एसएसडब्लु अनि त्यो त गिजिङको भइहाल्यो, जापानमा स्टुडेन्टमा गर्ने मान्छेले भइहाल्यो। तपाईँ एसएसडब्लुमा गर्दै हुनुहुन्छ अनि एसएसडब्लुमा गर्दै अनि फ्युचर छ कि छैन त नि भन्ने कुरा पनि हुन्छ। आउनुहोस् एसएसडब्लुमा वर्किङमा जापानमा आइसकेपछि फ्युचर छ कि छैन त्यसको बारेमा कुरा गरौँ। एसएसडब्लुको लागि तपाईँ पढ्दै हुनुहुन्छ भने ल्याङ्ग्वेज राम्रोसँग पढ्नु, ल्याङ्ग्वेज त जुनमा भए पनि चाहिन्छ, ल्याङ्ग्वेज मेन ल्याङ्ग्वेज चाहिन्छ। ल्याङ्ग्वेज पास गरेपछि स्किल पास गरेर अनि इन्टरभ्यू कटाएर यहाँ आइसकेपछि अनि तपाईँले पनि अरूले जस्तै स्टुडेन्ट जस्तै यहाँको मान्छेहरू यसो चिनजान गरेर अनि बेलुका खुसुक्क नदेखाउने काम 2-3 दिन भए पनि कोन्बिनी फ्यामिली मार्टहरूमा, लसनहरूमा, सेभेन इलेभेनमा टन्न पाएको हुन्छ, अनि अथवा रेस्टुरेन्टमा पनि टन्न पाएको हुन्छ कामहरू, त्यहाँ गएर गर्न सक्नुहुन्छ। होइन भने एसएसडब्लुको वर्किङ मात्रै काम गर्ने हो भने तपाईँको कम्पनी अनुसारको बस्ने खाने पनि त्यही अनुसारको फरक पर्छ, कुनैमा छ कुनैमा हुँदैन। तपाईँको कुन फिल्डमा आउनुको त्यही अनुसार पनि फरक पर्न सक्छ। बट तपाईँको ओभरअल हेर्ने हो भने यताउति खर्चहरू पकेट मनीहरू यताउति कटाएर हेर्ने हो भने तपाईँको 80देखि 90 हजार रुपियाँ नर्मल बचेकै हुन्छ एसएसडब्लुमा। अनि होइन भने तपाईँको 1 लाख त 1 लाख त्यही हाराहारी, 1 लाख थोरै बढी, 1 लाखभन्दा थोरै कम, तपाईँको ओभर टाइम अनुसारको पैसाले त्यही अनुसारको तपाईँको थोरै बढी कम हुन्छ। बट एसएसडब्लुमा आउनुभयो भने पनि 1 लाख रुपियाँ, अनि 1 लाख रुपियाँ बच्छ भने त अनि सानो कुरा होइन नि त। 1 लाख नेपालमा 10-12 हजार रुपियाँ अन्त कमाउनु नकमाउने मान्छे यहाँ आएर 1 लाख रुपियाँ बचाउनु धेरै राम्रो हो। त्यही भएर केही मिहिनेत पनि छैन, केही गाह्रो पनि छैन। एसएसडब्लुमा आएर गर्नुभयो भने 1 लाख रुपियाँ बचाउनु भयो भने तपाईँलाई धेरै हुन्छ। त्यही भएर मेरो एक्सपिरियन्स अनुसार, मैले बुझेअनुसार वर्किङ भने वर्किङमा आउन सक्नुभयो भने धेरै बेस्ट छ। स्टुडेन्टमा आउनै पर्छ भन्नु पनि छैन, अनि दुःख गर्नै पर्छ भन्नु छैन। स्टुडेन्टमा आएर दुःख गर्नु भने त लङ टर्मको लागि राम्रो हो, बट एसएसडब्लुमा आउनुभयो भने सर्ट टर्मको लागि ठिक्क अनि आएर पैसा कमाएर थोरै केही उस गरेर घर गएर लगानी गर्न सक्नुहुन्छ नेपाल गएर, अथवा होइन भने यहीँ मिहिनेत गरेर फेरि एसएसडब्लु टूमा चेन्ज गरेर त्यसरी पनि गर्न सक्नुहुन्छ। अनि जस एसएसडब्लुमा भयो होस् अथवा गिजिनको होस्, वर्किङ भनेको राम्रो हुन्छ, पैसा पनि बचाउन सकिन्छ, डबल काम गर्न सक्यो भने त झन् राम्रो हो। बट एउटै काम मात्रै गर्नु भएर पनि खाने बस्ने यताउति कटाएर तपाईँको लगभग 1 लाख रुपियाँको हाराहारी ढुक्क तरिकाले बचेको हुन्छ। त्यही भएर वर्किङ जापानमा आएर तपाईँ ज्ञानबाती गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ अनि ओखाने मची रिच म्यान बन्न सक्नुहुन्छ। अनि जस मेरो ओभरअलमा मेरो एक्सपिरियन्स अनुसार वर्किङ लाइफस्टाइल मेरो स्टुडेन्टभन्दा वर्किङ लाइफस्टाइल धेरै बेटर छ। त्यही भएको भएर तपाईँलाई पनि राम्रो होला भन्ने आशा राख्दछु। अनि यति भन्दै भिडियोलाई धेरै लामो बनाएन। अनि यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सल्लाह सुझाव केही छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र लास्टमा आइसक्नुभयो अझ पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन अन गरेर नबिर्सिनु होला। यस्तै यस्तै भिडियो तपाईँलाई सधैँ लिएर प्रस्तुत हुनेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर, तपाईँको दिन शुभ होस्। जय नेपाल।